यसपालिको जितमा त डेफिनेटली बालेन शाहकै हो, यसपालि आयो बालेन शाहकै हो। खुसी लाग्यो के भने देउवा भागिहाल्यो, प्रचण्ड जिते पनि अब रुकुममा लुकाएर पुच्छर लुकाएर गएर जितेको कोही अर्थ छैन।
हो।
महेश बस्नेतको त हार्नै पर्ने थियो, यत्रो मत पायो तिमीहरूले, कुनै दलले 46 सालपछि पाएको छैन, यो पायो गरेर देखाऊ। ओलीको एकदमै साथमा साथ हामा हाम मिलाएर चाहिँ नि माने त्यस्तो व्यक्ति हराउनै पर्थ्यो भए, त्यो जुन हराए खुसी लाग्यो मलाई। हेर्दाखेरि एकल सरकार नै आउँछ जस्तो पनि लाग्छ मलाई। ओली जित्न हुँदैन, जनता साँच्चीकै वाक्कै भएर छ यो दलहरूसित। आजको दिनमा चाहिँ नि सञ्जालको चाहिँ नि क्याम्पेन कति महत्त्वपूर्ण रहेछ भने त्यो पनि बुझ्यो। प्रचण्ड जित्दैछन् किन रुकुममा गयो त्यो ठाउँमा अरू कोही चाहिँ छँदै छैन, उनीहरू गए लुकेर भागेर पुच्छर तल लुकाएर प्रचार त्यहाँ पुगेका छन्।
हो।
अमेरिकासित बधाई मलाई चाहिँदैन अहिले, मलाई पछि दिनु, आज मेरो नेपालले बचाइदियो त्यहाँ, त्यो पो त मलाई चाहियो त। सबभन्दा कसलाई चासो छ विदेशी शक्ति कसलाई भारतमा चासो छ, नेपालको स्थिरता, नेपालको चाहिँ कमसेकम समर्थन छ भनेदेखि भारतलाई बढ्ता चासो हुन्छ। कङ्ग्रेसलाई पुरा टाइम दिएको थियो, एमाले पुरा टाइम दिएको थियो, तीन तीनचोटि प्रधानमन्त्री, पाँचचोटि प्रधानमन्त्री, तीन तीनचोटि माओवादी प्रधानमन्त्री गरे के त?
हो।
आफै खाए आफै लाए, टन्न मोटाए, जनता त वाङ्ग। नेता खत्तम रहेछन्, नेता त कुहिएकै रहेछन्, उनले गर्दाखेरि पार्टी पनि कुहिन गयो। त्यसमा हाम्रो नेपाल विदेशीको चलखेलको रणभूमि बन्ने अवस्था आउँदैछ जस्तो लाग्छ मलाई। गगन थापा र विश्व प्रकाशले जे गरे, यो कुहिएको देउवाको हाँगा जुन काटेर फ्याँके नि, त्यसलाई 5 महिना अगाडि मात्रै गरेपछि जनतामा जान चान्स थियो। फेरि मेरो विचार कङ्ग्रेस अन्तर्घात भएको छ, स्योरली कङ्ग्रेसभित्रै अन्तर्घात चाहिँ भएको छ।
हो।
Thank you, thank you.
साहब स्वागत छ कार्यक्रममा। Doctor साहब, हिजो चुनाव भयो फागुन 21मा, आज मत परिणाम भट्टाभट आइरहेको छ। काठमाडौं 1मा रासोपाकी रन्जु दर्शनाले जित नै हासिल गरेर विजय उत्सव भइरहेको छ, विजय मनाइरहेका छन्, उत्सव मनाइरहेका छन् र देशभरमा हेर्ने हो भने डाक्टर साहब रासोपाकै अग्रता कायम भएको देखिन्छ। यो चुनावी मत परिणामलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
दुई तिनवटा कुरा। एउटा कुरा चाहिँ के देखियो भनेदेखि जनता साँच्चीकै वाक्कै भएर छ यो दलहरूसित, पुरानो दल वाक्कै नै भएर छ, त्यतिसम्म जस्तो मलाई लागेको थिएन। जेन-जीले त खालि काठमाडौँभित्रको अलिकति देखिएको थियो, तर वाक्क भयो नम्बर वान। नम्बर टू, आजको दिनमा चाहिँ नि सञ्जालको चाहिँ नि क्याम्पेन कति महत्त्वपूर्ण रहेछ भने त्यो पनि बुझ्यो। जो जो पार्टीले साइबरलाई बुझे, अगाडि बढे, तिनको अहिले देखे कतिसम्म पावरफुल हुँदो रहेछ त्यो बुझ्यो। सो सञ्चार माध्यमले महत्त्वपूर्ण हुँदो रहेछ। त अहिलेको यो सोसियल मिडिया चाहिँ नि झनै पावरफुल देखियो, किन घर घरमा हात हातमा मोबाइल छ, क्याम्पेन गर्यो ठ्याक्कै भयो।
हो।
फेरि के हुन्छ भने ब्रेन वासिङ भनौँ, इन्फ्लुएन्स भनौँ, आफ्नो मेसेज दिने भन्नु, त्यो जस्तो पावरफुल आजसम्म अरू थियो। टिभीमा गएर बोल्यो, लामो हो, मान्छे हेर्छन्, हेर्दा त्यो हातमा टेलिफोन छ, ठ्याक्कै हेरिहाल्छ। सो अहिले देखियो कति पावरफुल रहेछ त्यो पनि। सो चुनावको नतिजा हेर्दाखेरि एकातिर त्यो यो लहर किन आयो भन्ने कुरा, अर्कोतिर डर चाहिँ नि के भएको छ भनेदेखि अब बिल्कुल चाहिँ नि इनएक्सपिरियन्स मान्छेहरूले मुलुक हाँक्ने भए, त्यो मैले देखिसकेँ।
हजुर।
र यसपालि हेर्दाखेरि एकल सरकार नै आउँछ जस्तो पनि लाग्छ मलाई, जुन चाहिँ नि असम्भव भनिएको थियो, यो चाहिँ नि संविधानमा त्यो असम्भव भनिएको थियो, तर हेर्दाखेरि चाहिँ एकल नै आउने भयो।
हो।
र यस्तो एकल आउने भयो कि चाहिँ नि अब एक्सपिरियन्स छैन, हातमा चाहिँ नि भयङ्कर चाहिँ नि पावर आइदियो। अब यसबाट मुलुकलाई के हुन्छ, that's the danger. अब भोट हाल्ने पनि त्यतिसम्म टाढा सोचेनन्, खालि सञ्जाल देखे, अनुहार देखे, भोट हालिदिए।
हो। हो।
तर यसको नतिजा के होला भन्दाखेरि चाहिँ म कोही कोही युवासँग कुरा गरेको युवाहरूले उनीहरू भन्दैछ कि हामीले यति स्वस्थ हामीले सोचेको थिएनौँ कि अब मुलुकलाई यस्तो एक्सपिरियन्स नभएका मान्छेहरू जो आउँदैछन् के होला भन्ने कुरा हामीले पनि यो चाहिँ विचार गरेका थिएनौँ भनेर भन्दैछन् कि।
डाक्टर साहब, यो के हो? जनताहरूले चाहिँ पुराना दलमा हेर्ने हो भने काङ्ग्रेसलाई नै कुनै बेला बहुमत दिएका थिए, एमालेलाई बहुमत दिएका थिए, पछिल्लो समयमा आएको माओवादीले पनि बहुमत पाएको थियो। अहिले पछिल्लो समयमा रासोपाप्रति जनताहरूको मत खस्नु पछाडिको कारण चाहिँ डाक्टर साहबले कसरी हेर्नुभयो?
यसो वान बाई वान, एमाले जेन-जीको आन्दोलनपछि त्यति स्ट्रङ पार्टी भए तापनि जेन-जीको आन्दोलनपछि जसरी ओलीलाई सर्लक्क सिंहासनमा ल्याएर बसाएर चाहिँ आफ्नो पार्टीको कन्ट्रोलै दिँदै, that was उनीहरूको त्यो डाउनफल त्यहाँबाट भएको। मैले भनेको थिएँ अब यसपालि एमाले चाहिँ नि जनता उसँग क्रुद्ध छ भन्दा थिएँ, नम्बर 2, माओवादी छँदै थिएन, कोही सिद्धिसकेको थियो। कङ्ग्रेसको चाहिँ के भने अबेर भयो। कङ्ग्रेसमा कुनै डर छैन, किनभनेदेखि यो 3-4 वर्षमा बिल्डअप गर्छ उसले। कङ्ग्रेसको चाहिँ नि यही कुरा शुद्धिकरण उनीहरूले चाहिँ नि खालि चाहिँ नि 5-6 महिना अगाडि मात्रै गरे। गगन थापा र विश्व प्रकाशले जे गरे, यो कुहिएको देउवाको हाँगा जुन काटेर फ्याँके नि, त्यसलाई 5 महिना अगाडि मात्रै गरेपछि जनतामा जान चान्स थियो। 2 महिना अगाडि जुन गरे चुनाव अगाडि, उनले आफ्नो नयाँ रूप देखाउनु पनि पाएनन्। नयाँ जो आफ्नो समर्थक थिए, जो आफूबाट टाढा गएका थिए देउवाको कारण, देउवा र देउवाको समूहले जुन उनीलाई टाढा लगाएका थियो समर्थकहरूलाई, तिनलाई फेरि फर्काउने चाहिँ नि यिनले चान्स पाएनन्। अगर यिनीहरूले यही लाइन कायम गरे भनेदेखि आउँदो चुनावसम्म चाहिँ नि कङ्ग्रेस फेरि एकदम बलियो भएर आउँछ। त अहिले कङ्ग्रेस चाहिँ नि यति मात्रै हो भने कङ्ग्रेसको समर्थक जुन थिए, देउवाको र देउवाको कोटरीले गर्दाखेरि जुन अलगिया थिए, कम्प्लिटली कङ्ग्रेस अलगिया थिए, कङ्ग्रेस त कम्युनिस्ट भइसकेको थियो, त्यो शुद्धिकरणबाट फर्के आउनु सक्थ्यो, समय भएन। सो कङ्ग्रेसले टाइम पाएन। त्यति 5 महिना 6 महिना अगाडि गर्दा भएदेखि कङ्ग्रेसको धेरै अहिले लहर चल्थ्यो। तर कङ्ग्रेस आपत छैन, पुरानो पार्टी हो, डेमोक्रेसी पार्टी हो। यसले अब 3-4 वर्ष जुन चान्स पाउँछ, अब यसले पुरा त्यो पुरानो गन्ध सिनो सबै फ्याँकेर अगाडि बढोस्। अर्को इलेक्सनसम्म कङ्ग्रेस एकदम एकदम पावरफुल हुन्छ, डर छैन। खालि के भनेदेखि यसपालि चान्स पाएन, यिनले पनि अबेर गरे र यसपालि मेरो विचार कङ्ग्रेस अन्तर्घात भएको छ।
हजुर,
स्योरली कङ्ग्रेसभित्रै अन्तर्घात चाहिँ भएको छ, राम्रैसँग भएको छ।
हो
अगर गगन थापा पनि हारे भनेदेखि चाहिँ नि म भन्छु कि अन्तर्घात प्योरली भएको छ, 100%। अब गगन थापा अहिले आइसकेको छैन।
हो, आइसकेको छैन, बल्ल मत गणना सुरु भइरहेको छ।
म चाहन्छु भगवान्ले गरून् कि कङ्ग्रेसको लागि पनि, जनताको लागि पनि, डेमोक्रेसीको लागि पनि गगन थापा नहारुन्, उनी जितुन्। उनी मात्रै जित्यो भने पनि कङ्ग्रेसको शुद्धिकरण चाहिँ नि राइट ट्र्याकमा छ भने बुझिन्छ। गगन थापा हारिदियो भनेदेखि त कङ्ग्रेस फेरि उही पुरानै ढाँचामा जान्छ अनि कङ्ग्रेस समाप्तै भयो। अनि हामीले कम्प्लिट रिलाइ गर्नुपर्ने हुन्छ, खालि राजसभामाथि गर्नुपर्ने हुन्छ, त्यो रिस्की हुन्छ, एकल पार्टी हुन्छ, त्यो डर हुन्छ त्यहाँ। त्यसैले माने बुझ्यो कि जनता आइडिया पनि बुझ्यो, पुरानो पनि कति घिनले छ त्यो बुझ्यो, तर अगाडिको दिनको लागि चाहिँ नि चुनौती त यति धेरै छन्, कडा चुनौती छन्, अनुभव एकदमै कम छ। सो चुनौतीको चाङ, अनुभवको चाहिँ नि एकदम कम छ, त्यसले डर छ।
हजुर डाक्टर साहब, नेपाली जनताले बारम्बार चाहिँ हरेक पार्टीलाई अवसर दिएको पाइयो। पहिला काङ्ग्रेसले बहुमत ल्याएको थियो, एमाले बहुमत ल्याएको थियो, पछाडि जनयुद्ध गरेर 17,000 मानिसै मारेर आएको माओवादीले पनि बहुमत ल्याएको थियो।
नो नानी पायो
अहिले आएर रासोपालाई जनताले परीक्षण गर्न खोजेका छन्। आज आएर हेर्दाखेरिमा दलहरू खराब हुन् कि जनता खराब हुन् डाक्टर साहब?
यसो पहिले हेरेको भयो तपाईँलाई, तपाईँ भन्नुभयो चान्स दिएको छ भन्ने नि, it's more a negative vote.
हो
यो चाहिँ नि रासपालाई भन्दा पनि यो यिनलाई हराउँ, यिनीहरूले कुहिएकाहरूलाई हराउँ, मोर अ नेगेटिभ फ्याक्टर यहाँ छ। त्यसले यिनलाई पोजिटिभ हुनुको त मोर अ नेगेटिभ फ्याक्टर छ यहाँ। त्यसैले हामीले माओवादीले दिएका थिए, माओवादीको लागि भनिदिएका थिए, कङ्ग्रेसलाई कङ्ग्रेस यहाँ चाहिँ के भने यिनको अगेन्स्टमा यो भोट गएको छ, त्यो नेगेटिभ भोट हो।
हो, ए पुरानोलाई हराउने नाममा नयाँलाई भोट गयो।
यो पहिले नानीमाया दाहाललाई जिता जस्तै हो यो कुरा पञ्चायतकालमा। तर भन्नु यसमा के सोध्नु मलाई भर्खर त
मैले जस्तो जनताहरू नै खराब हुन् कि नेतृत्व खराब भयो, जस्तो काङ्ग्रेसले पनि बहुमत पायो, एमाले पनि पायो, अहिले आएर रासोपालाई बहुमत दिएको अवस्था छ अथवा मत परिणाम हेर्दाखेरिमा त्यसो देखिन्छ। त्यो अवस्थामा नेतृत्वहरूले आफूलाई अवसर पाएर पनि त्यसलाई सदुपयोग गर्न नसकेको उदाहरण हो कि भन्ने कुरा डाक्टर साहब?
हो, नेतृत्वले चाहिँ नि नेतृत्वमा डेमोक्रेसी पनि रहन्छ, जनता पनि प्रेम पनि रहन्छ, नक्कली राष्ट्रवाद देखाएका रहेछन्, नक्कली राष्ट्रियता देखाएका रहेछन् र भ्रष्टाचारले चुर्लुम्मै डुबेका रहेछन् यी पुरानो दलका शीर्ष नेताहरू, त्यो सबै देखियो।
हो, अवसर त पाएका हो नि डाक्टर साहब, होइन? काङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि।
स्योर होइन, पुरा पाएका हुन्। राजाले पाएको थिएनन् र राजाको हातमा कत्रो पावर थियो राजाहरूको, हामीलाई चाह्यो भने त स्विजरल्यान्ड बनाउन सक्थ्यो नि त, गरेन।
हो
त्यतिसम्म पावर त पछि कुनै पनि पार्टीले पाएन नि, डेमोक्रेसी पाउँदैन नि त। त्यो डिक्टेटरसिप जुन थियो के गर्न सक्थ्यो मुलुकलाई, गरेन नि, त्यो पनि एउटा पाटो छ नि। त्यसैले अहिले यहाँ दल कङ्ग्रेसलाई पुरा टाइम दिएको थियो, एमाले पुरा टाइम दिएको थियो, तीन तीनचोटि प्रधानमन्त्री, पाँचचोटि प्रधानमन्त्री, तीन तीनचोटि माओवादी प्रधानमन्त्री गरे के त?
हो
आफै खाए आफै लाए, टन्न मोटाए, जनता त वाङ्ग। त्यसैले नेता खत्तम रहेछन्, नेता त कुहिएकै रहेछन्। उनले गर्दाखेरि पार्टी पनि कुहिन गयो। आज जनताले त्यसमा प्रत्यक्ष देखाइदियो चाहिँ तिमीहरूलाई अब हामी चाहँदैनौँ भनेर देखाइदियो। प्रचण्ड जित्दैछन् किन रुकुममा गयो त्यो ठाउँमा अरू कोही चाहिँ छँदै छैन।
हो,
उनीहरू गए लुकेर भागेर पुच्छर तल लुकाएर प्रचार त्यहाँ पुगेका छन्। अघिल्लो पालो चितवनबाट भागेर चाहिँ गोर्खा पुगेका थिए, बाबुरामको शरणमा पुगेका थिए। यसपालि आफ्नै त्यो पुरानो गढमा गएर अब कति धम्काएछन्, कति तर्सा छन्, प्रचण्ड जित्लान् त्यति मात्रै हो। तर कुहिए नेताहरू कुहिएका हुन् र त्यसले गर्दाखेरि पार्टी पनि कुहिया जस्तो देखिया हुन्। तर पार्टीमा असल व्यक्ति पनि छन्, पार्टीमा युवाहरू पनि छन्, देशको लागि गरौँ भन्ने चाहना पनि छन्। तर शुद्धिकरण चाहियो। मैले के भनेको थिएँ भने तपाईँलाई पनि भनेको थिएँ, गगन थापा हार्न हुँदैन, कङ्ग्रेस शुद्धिकरण गरेर कङ्ग्रेस खतम हुन्छ। ओली जित्न हुँदैन, किन त्यहाँ शुद्धिकरणको जरुरी छ एमालेमा। मैले त भनेकै तपाईँलाई, ऊ त गयो, ओली त गयो गयो, प्रचण्ड जित्दैछ, त्यो उसको आफ्नो त्यो पुरानो गढमा गएर गरेको छ।
हजुर।
कङ्ग्रेसमा यति मात्रै मेरो चाहना छ कि हाम्रो भलाइको लागि ओभरअल चाहिँ नि गगन थापाले हार्न हुँदैन, तर अन्तर्घात त्यहाँ हुँदैछ जस्तो लाग्छ मलाई। त्यहाँ मलाई अलिकति डर चाहिँ छ।
डाक्टर साहब, आजसम्म आइपुग्दाखेरिमा 46 सालबाट यता हेर्दाखेरिमा देशमा जनताहरूले के पाए, जनताहरूले जुन मत खनाएका छन् नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यो मत पछाडि उनीहरूको आशा चाहिँ कति होला?
अब हेर्नुहोस्, अब यिनीमाथि आशा असाध्यै धेरै हुन्छ। अब यिनीमाथि भन्छ, अब हामी पनि भन्छौँ यत्रो मत पायो तिमीहरूले, कुनै दलले 46 सालपछि पाएको छैन, यो पायो गरेर देखाऊ। उनले पनि प्रचण्ड वाक्य बाचा गरेका थिए, हामीलाई एकै महिनामा यति काम हामी गरेको देख्न भएन भनेदेखि हाम्रो चाहिँ नि हाम्रो भन्नुहोस् भनेकै छन् नै। अब त यिनलाई चाहिँ त्यो बाचा पुरा गर्न धाउ धाउ पर्छ। तर उनले पनि मेरो विचारमा बुद्धि यो हुन्छ कि चाहिँ नि प्रोग्राम दिने, हामी यसरी यो काम यति यति महिनामा गर्छौँ भनेर राम्रै चाहिँ प्रोग्राम दिउन्। त्यो गरेपछि टिक अफ गर्दै जाने, ओके हामी एक हप्तामा यो गर्छौँ, दुई हप्तामा यो, एक महिनामा यो, 6 महिनामा यो, एक वर्षमा यो भनेर त्यो उनीहरूले पहिले नै त्यो बिस्तारसँग अब एकदम बढ्ता महत्त्वाकाङ्क्षा नगरून्। ओ हामी चाहिँ नि 3 लाख 10 लाख चाहिँ हामी रोजगार सृजना त्यसो नभन्नु। हाम्रो टार्गेट यो छ, यतिवटा जिल्लामा यतिवटा चाहिँ हस्पिटल बनाउनु छ, हामी गर्छौँ, यतिवटा हामी कल कारखानाको लागि हामी गर्छौँ, नेपाललाई के आवश्यकता छ त्यो हिसाबले अगाडि बढ्छौँ भनेर अब गर्न सक्ने, हुन सक्ने, अर्थतन्त्रले धान्न सक्ने हिसाबले उनीहरू अगाडि बढाउन्, न कि उनले खालि विदेशी सहायताको मात्रै आडमा नजाउन्, रेमिटेन्सको पनि आडमा नजाउन् उनीहरू। नेपालले आफ्नो क्षमता अनुसार, आफ्नो कमाइ अनुसार के गर्न सक्छ, रेमिटेन्सको पैसालाई अहिले अलग राखौँ। नेपालले बिजुली बेचेर हुन्छ, टुरिज्म बढाएर हुन्छ, कृषि बढाएर उत्पादन बढाएर आयातलाई कम गरेर हुन्छ कि हामीले कसरी चाहिँ नि आफ्नो भित्रको चाहिँ नि शक्ति आर्जन पैसा उठाएर त्यसबाट मात्रै हामी चाहिँ अगाडि बढौँ। अहिले विदेशीको ऋणमा पनि सहायता पनि नलिउँ, अहिले त्यता पनि नजाउँ, त्यो जाने बित्तिकै हामी ऋणमै मात्रै डुब्छौँ। र अर्को चाहिँ खालि रेमिटेन्सबाट चाहिँ अब तलबै खुवाउने काम त्यो पनि नगरौँ, तर ज्यादै महत्त्वाकाङ्क्षी भई नहौँ, गर्न सक्ने कुराहरू टाइम टेबल देऊ, एक एक गरेर जाऊ, भएन बताइदियो हामीलाई के भएन। अब श्वेतपत्र टाइम टाइममा जारी गर्ने गर। भ्रष्टाचार यो सरकार आउने सरकारले भ्रष्टाचारको यति गन्ध पनि यिनले पनि देख्न हुँदैन, सुँघ्न हुँदैन, यिनमा पनि हामी जनताले देख्न र सुँघ्न पनि नपरोस्, मुख्य कुरा त्यो।
हजुर डाक्टर साहब, अहिलेसम्मको मत परिणाम हेर्दाखेरिमा जनताको यो अभिमतले के भन्छ?
एकदम आशा नेगेटिभ त नेगेटिभ हो, यो नेगेटिभ भोटबाट यिनलाई धेरै फाइदा भएको छ, त्यो ठिक छ। तर अब जनताले जुन कुरा देखे यिनलाई त हामी पावर सुम्प्यौँ, अब त छोरी बिहा गरेर दियौँ भनेपछि अब त आशा धेरै भयो। अब त किनभने एकल सरकार बन्ने अवस्था आउँदैछ भनेपछि त पावर भयङ्कर दिएका छौँ टु इनएक्सपिरियन्स मान्छेहरूलाई। अब त्यो इनएक्सपिरियन्स एकै त फाइदा छ।
यो पछाडिको कारण के हो डाक्टर साहब? जनताहरूले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी मत दिनु पछाडि अथवा यत्रो मत खनाउनु पछाडिको कारण चाहिँ के के हुन्?
अहिले म के एउटा त जनता नेगेटिभ नै हो, जनता वाक्क भएका रहेछन् पुरानो दलहरूसँग, हामी सबै वाक्क भएका थियौँ नि त, वाक्क भएकै हौँ हामीहरू, डाउट छैन। तर यत्रो पैसा कहाँबाट खनियो? यो जितमा म राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ, दलहरू सबैले पैसा खनाउँछ मलाई थाहा छ। त यिनको हेर्दाखेरि त बालन शाह नै हेलिकप्टर लिएर हिजो मात्रै गएको थिएँ, हिजो मात्रै घुमेको थिएँ भनेदेखि यत्रो पैसा कहाँबाट आयो?
हो
र फेरि एउटा कुरामा के हामी सबैले के पढाएको छौँ भनेदेखि वेस्टर्न पावरको यहाँ इन्फ्लुएन्स छ, उनलाई हेल्प गरिरहेको छ भने हामी सुनिन्थ्यौँ।
हो
तर अहिले अचानकसँग आज भारतले वक्तव्य निकालिदियो भए, भारतले आज वक्तव्य निकाल्नु कुनै परिणाम आएको छैन, सरकार बने कुनै देखेको छैन, तर अहिले नै उनले चाहिँ नि
हो हो मत गणना हुँदाखेरिमै वक्तव्य आइरहेको छ।
आएको त्यसमा होइन। अब हुन सक्ने हामी एकदम हामी उनलाई चाहिँ नि सहयोग गर्छौँ, हाम्रो एकदम समर्थन हुन्छ भनिसक्यो। भनेपछि भारतको चाहिँ रोल त छैन यहाँ, भन्न सकिन्न। किनभनेदेखि यत्रो बहुमत आउनु जो अहिलेसम्म नआएको हेर्दाखेरि त कतै हात विदेशीको पनि यहाँ केही न केही हिसाबले छ कि भन्ने कुरा छ। एउटा मैले भिडियो एउटा केही समय अगाडि देखाएको थिएँ जहाँ चाहिँ नि भारतीयको यहाँ जुन समर्थकहरू छन् नि तिनको पनि त्यहाँ केही न केही देखा जस्तो मलाई लागेको थियो कि। सो हामीलाई लागेको थियो वेस्टर्न पावर्सको मात्रै यहाँ समर्थन छ यिनलाई, त हेर्दाखेरि भारतको पनि समर्थन देख्यो र किन नहोस् त? कारण के छ भने भारतलाई पनि त ओली, देउवा, प्रचण्ड सबैले त लत्याएकै हुन् नि त, चाइनालाई पुरा भित्र हालेर। सो भारत पनि पर्खेर बसेको थियो कुन चाहिँ दललाई हामी समर्थन दिउँ ताकि हामी फेरि फर्केर आउँ नेपालमा। अहिले त यो बेसरी यता त बिस्तारै बिस्तारै भारतीयलाई काट्दै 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 चाइनिजलाई पसाएका थिए नि त।
हो
जसरी देउवाले बिपीलाई काट्दै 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 प्रचण्डलाई चाहिँ उसलाई भित्राएको थिए नि, हामीले पनि त्यही गरेका हुन्। ओलीले त इन्डियासँग दुश्मनी नै कमाएको थियो, प्रचण्डले त साथ दिएको थियो, देउवाले त एक शब्द बोलेन कि चाहिँ नि यसरी भारतसँग भारत चिराउनु हुँदैन भनेको थिएन। सो भारतलाई पनि मेरो चान्स पर्खाएको थियो कुन पार्टीलाई चाहिँ नि हामीले आयो भने हामीलाई फाइदा हुन्छ, हुनु पनि हो। भारतको त ओपन बर्डर छ बाबा, सबभन्दा कसलाई चासो छ विदेशी शक्ति कसलाई भारतमा चासो छ, नेपालको स्थिरता, नेपालको चाहिँ कमसेकम समर्थन छ भनेदेखि भारतलाई बढ्ता चासो हुन्छ सबभन्दा बढ्ता। किन टेरोरिजम यहीँबाट जान्छ, आतङ्कवाद यहीँबाट जान्छ, इन्डियाको यता आउँछन् अनि यहाँबाट फेरि फर्केर जान्छन्। त्यो हामी आजकल हिन्दी सिनेमामा जहाँ पनि देखिन्छ, त्यो गोली हानेपछि कहाँ गयो नेपाल, नेपाल घुस गयो भन्छ नि। त्यसरी चासो भारतलाई छ र भारतले पनि यति खेदेको थियो यी पार्टीहरू दलले, उनलाई चाहिँ आउटै गरेको थियो। अहिले भारतले पनि सायद चान्स देख्यो र मलाई अहिले हेर्दाखेरि चाहिँ नि यति छिटो समर्थन, यति छिटो चाहिँ नि हामी एकदम मिलेर काम गर्न चाहन्छ भनेपछि हेर्दाखेरि उनको चाहिँ नि यहाँ हात पनि होला, हात छ जस्तो लाग्छ मलाई। तर त्यो हामीलाई त्यति खराब होइन कि ब्यालेन्स त गर्नै पर्यो। ज्यादै पर्दा चाइनिज इन्फ्लुएन्समा भारतको इन्फ्लुएन्स हामी भन्दा कहाँ गयो भारत, कहाँ गयो, मै भन्थेँ भारत कहाँ गयो भन्थेँ म, फर्केर आएको छ भारत। हामीलाई 7 साल अगाडिदेखि हामीलाई दिएको त भारतले हो नि त, त्यसलाई लत्ताएको थियो हामीले। त्यो भारत आएको मलाई त लाग्छ आएको छ भने मलाई आपत्ति छैन, किनभने ज्यादै बढ्ता चाइनिजको इन्फ्लुएन्स भएको थियो।
हजुर
हामीलाई चाहिन्छ चाइनिजको फ्रेन्डसिप, हामीलाई चाहिन्छ भारतको, तर एउटालाई यसै भित्र्याएर अर्कोलाई लत्याउनु चाहिँ नि त्यो पनि पुरानो हाम्रो पारिवारिक मित्रतालाई लत्याउने भयङ्कर गल्ती भएको थियो, खास गरी ओली र देउवाको र प्रचण्डको। अब त्यो चाहिँ नि यसपालि चुनावमा मलाई लाग्छ कि चाहिँ नि डेफिनेटली भारतको समर्थन यहाँ अब चाहिँ मलाई एक आजको वक्तव्यबाट चाहिँ मलाई त पक्का पक्का लाग्छ।
हजुर डाक्टर साहब, भारतले मात्र होइन, निर्वाचन सम्पन्न भएकोमा अमेरिकाले पनि हामीलाई बधाई दिएको छ। अमेरिकाले बधाई मात्र दिएको छैन डाक्टर साहब, स्टेटमेन्ट पनि जारी गरेको छ, जुन कुरामा के लेखिया छ भने निर्वाचन सम्पन्न भएकोमा नेपाली जनतालाई हार्दिक बधाई, आगामी सरकारसँग हाम्रा दुवै देशको समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न हामी उत्सुक छौँ भन्ने कुरा पनि आयो।
यो
अब समृद्धिको कुरामा त सबैले चित्त बुझाएका छन् डाक्टर साहब, समृद्धिको कुरामा हामीले सहकार्य गर्नै पर्छ। जहाँसम्म सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा भन्ने कुरा छ, सहकार्य गर्न हामी उत्सुक छौँ भन्ने कुरा आयो, यसलाई कसरी हेर्ने?
त्यो चाहिँ नि हो कि हामीले भारतको इस्यु आएको थिएन। राष्ट्र स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि यो चुनाव हुनु अगाडि दिनसम्म पनि त्यो भारतको इस्यु आएको थिएन, खालि वेस्टर्न पावर्सको हामीले फ्री टिबेटको यहाँ हामीले बार बार फाउन्डेसन कुरा गर्थ्यौँ र हामी भन्थ्यौँ डेफिनेटली वेस्टर्न पावर्सको इन्फ्लुएन्स छ भने हामी भन्थ्यौँ नि, भन् त पैसा पनि आएको होला, इन्फ्लुएन्स आएको होला, त्यो भनेका थियौँ।
हो,
अब यता भारतलाई चाइनिज काउन्टर गर्नु थियो, अमेरिकनलाई पनि वेस्टर्न पावर चाइनिजलाई काउन्टर गर्नु छ। सो यी दुईवटा कुरा मिल्यो। सो मिल्दाखेरि हेर्नु दुइटैले चाहिँ नि समर्थन दिइसके भने मतलब यहाँ अहिले कमन फ्याक्टर चाहिँ नि इन्ट्रेस्ट कमन भने भारतको र फरेन वेस्टर्न पावरको इन्ट्रेस्ट कमन भयो नेपालमा आज। त्यसै दुवै ग्रुपले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब देखिया जित्छ भनेर थाहा भइसक्यो, उनीहरूलाई समर्थन दिइसके। सो हेर्दाखेरि डेफिनेटली इन्फ्लुएन्स यहाँ नेपालमा अब चाइनिजको भयङ्कर इन्फ्लुएन्सबाट अलिकति पन्छेर चाहिँ नि हामीले अब भारत र वेस्टर्न इन्फ्लुएन्समा हामीले चाहिँ नि अगाडि बढ्ने भइयो। त्यो त्यस्तो खराब पनि होइन। एमसिजी आखिर अमेरिकाले दिएकै हो एमसिजी, हामी इन्डो पेसिफिक गएको पनि छैनौँ। तर यहाँ उसले जुन सङ्केत गर्यो सुरक्षाको कुरा भन्यो नि, त्यो चाहिँ डेन्जर, त्यो चाहिँ डेन्जर।
सुरक्षा सम्बन्धी साझा लक्षित भन्ने कुरा छ, सहकार्य गर्ने कुरा।
अब त्यो डेन्जर कस्तो भनेदेखि मानु नेपालले हित होइन, नमानु ट्रम्पले ठोक्ला पनि डर्छ। अब ट्रम्पले त जहाँ गएर जसलाई पनि ठोक्ने भइसक्यो। अब इरानमा नेतृत्व परिवर्तन मलाई नै सोध भनिसक्यो, भनेपछि अब त डर भारत अमेरिकासँग त यस्तो डराउनु पर्ने भयो कि नि मानु मानु के नमानु भने त ठोक्रै नै भन्ने डर भइसक्यो, बाध्य भएर पनि मान्नु पर्ने अवस्था छ। अब हामी त इन्डो पेसिफिक जान सक्दैनौँ, त्यो नजाने बित्तिकै हाम्रो ट्यारिफ लागु होला 50%, हाम्रो ट्यारिफ लागु होला 100%, के बेर you see. So देखो अमेरिकाको हातमा त इकोनोमिक पावर रहेछ, मिलिटरी पावर रहेछ, सबै थोक रहेछ, उसलाई काउन्टर गर्ने कोही पनि रहेछ। गर्दाखेरि अगर उसले भन्छ त्यहाँ आर्थिक त ठिक छ, तर सिक्योरिटी भन्ने बित्तिकै नेपालले अब त्यहाँ भोलि टिफी गर्यो, अह हामी अघिल्लो भनेको थियौँ हामीले, अह इन्डो पेसिफिक हामी जान सक्दैनौँ।
हो
अहिले त्यो डाइरेक्टली भनौँ भोलि ठोक्ला पनि डर्छ। त्यसैले अब चाहिँ यो नयाँ सरकारले यो कसरी यो अगाडि बढ्छ चाहिँ ओ एकदम कूटनीति मात्र होइन, अब त अमेरिकासँगको सम्बन्ध पनि एकदम चाहिँ नि कसरी अगाडि बढ्ने।
हो, कूटनैतिक सम्बन्धलाई कसरी सन्तुलनमा ल्याउला भन्ने कुरा।
अब ऊ दिइसक्यो आर्थिक भन्यो तर जोडिदियो इन्डो त्यो सुरक्षा जोड्यो।
हो हो, सुरक्षा सम्बन्धी साझा लक्षितमा लक्ष्यहरूमा सहकार्य गर्न हामी उत्सुक छौँ भनेको छ।
अब भन्ने बित्तिकै अब सहकार्य गरौँ सुरक्षामा, चाइना उतापट्टि छ, हेर्नुहोस् चाइना उतापट्टि छ, चाइनाले त एक्सेप्ट गर्दैन, चाइनाको हामी त बोर्डरमा छौँ, हामी उनको त छिमेक हौँ, अमेरिका हामी छिमेक हामी नै होइन। हाम्रो यहाँ भएको कुराले अमेरिका धक्का पर्दैन, चाइना धक्का पर्छ। यहाँ भएको कुराले इन्डियालाई भयङ्कर धक्का पर्छ, इन्डियाको चासो हुन्छ हुन्छ, तर अमेरिकाको चासो यहाँसँग चाइनाको पर्दा चाइनिजले चाहिँ उसलाई त अगाडि बढ्छ बढ्छ, चाइनाले त्यसलाई काउन्टर गर्छ गर्छ। त्यसमा हाम्रो नेपाल विदेशीको चलखेलको रणभूमि बन्ने अवस्था आउँदैछ जस्तो लाग्छ मलाई अहिले। के
हजुर, त्यो त डाक्टर साहब मध्यपूर्वमा तनाव छ, अमेरिकाले हामीलाई चुनावमा सम्पन्न गरेकोमा बधाई दिँदै सुरक्षा सम्बन्धी सहकार्यमा चाहिँ हामी साझा लक्षित सहकार्य गरौँ भनिरहँदाखेरिमा यो खालको लाइनले चाहिँ कतै जटिल अवस्थामा लाने त होइन भन्ने प्रश्न जो उब्जिएको छ।
हो, मैले त भर्खर भनेँ तपाईँलाई, आर्थिक सम्बन्ध त नो प्रब्लम। हामीले नेपाललाई सबभन्दा पहिले सहयोग गर्ने भारतपछि अमेरिकै हो नि त। युएसएडको नाममा त धेरै सहयोग गरे हो नि त। सो उसले जबसम्म हामीले सहयोग कुरा गर्छ, आर्थिक एकदम राम्रो कुरा हो। जब सुरक्षाको कुरा यहाँ ठ्याक्कै जोड्यो के, त्यो नजोडाए भए हुन्थ्यो, जोड्ने बित्तिकै त हामीलाई डर भयो। अब मानु खतरा, नमानु ट्रम्पबाट खतरा, त्यसै मानु नेपाललाई खतरा, आखिर छिमेक त छन्, नमानु ट्रम्पसँग, ट्रम्पले जसलाई पनि ठोक्दो रहेछ, सोही ठोकेको छ। बरु म त भन्छु तपाईँले नेपाललाई बधाई दिनुभयो, म त अमेरिकालाई भन्छु, अहिले सम्बोधनै गर्छु ट्रम्प माने अमेरिकालाई, तपाईँले हामीलाई ऊ दिनुभयो, बधाई दिनुभयो, तपाईँ खुसी हुनुभयो हाम्रो इलेक्सन राम्रो भएकोमा, तर हाम्रो 15-20 लाख नेपाली त त्यहाँ जम्मै त्यहाँ ठोक्दै हुनुहुन्छ, तपाईँहरू त्यहाँ छन्, तिनको सुरक्षालाई केही गरिदिनुहोस् न त।
बधाई दिदियो।
हामीले बधाई दिएर के गर्ने, हामीलाई केही फरक पर्दैन, बधाई दिनुभयो खुसी लाग्यो, thank you very much. तर तपाईँ डाइरेक्टली तपाईँहरूको चाहिँ नि गोलाबारीमा त हाम्रो नेपाली 15-20 लाख त्यहाँ छन्, तिनको सुरक्षालाई त के गर्नु, तपाईँ के गर्नुभएको छ त्यो हामीलाई बताइदिनुहोस् न। बधाई दिनु यो म कहाँ के पेसेन्ट आउँछ कि क्लिनिकमा भन्दै मलाई डाक्टर साहब नमस्कार भन्छ, तपाईँ नमस्कारमा चाहिन्न, मैले भनेको कुरा टेरिदिनुहोस् न, मैले भने औषधि खाइदिनुहोस्, भनेको कुरा गरिदिनुहोस्। अब तपाईँ नमस्कार गरेर मलाई के फाइदा हुन्छ? म त्यही भन्छु कि उसले बधाई दियो हामीलाई, खुब राम्रो कुरा भयो, तर मेरा उनकै अहिले गोलाबारीमा 15-20 लाख नेपाली परेका छन्, तिनलाई तिमीले कसरी बचाउँछौ त्यो हामीलाई बचाइदिउ न, त्यो पनि मलाई महत्त्व छ। अहिले अमेरिकासँग त त्यो मेरो अपेक्षा छ, अमेरिकासित बधाई मलाई चाहिँदैन अहिले, मलाई पछि दिनु।
आज मेरो नेपाललाई बचाइदियो त्यहाँ, त्यो पो त मलाई चाहियो त, त्यो त कोही कुरा छैन। त्यसैले यो लिनु ठिक छ, बधाई, thank you very much, तर यसको पछाडि इन्डो पेसिफिक कुरा आउनुसक्छ। यसको पछाडि चाहिँ नि साँच्चीकै नि हाम्रो हितकार हो भने त नेपाली 15-20 लाख बचाउनु पऱ्यो नि त, साँच्चीकै हितैषी हो।
हजुर
यो जुन मनोभावना प्रकट गरेका छन्, तिमीलाई बधाई छ, तिमीसँग सहकार्य गर्छौ भने सहकार्य मेरो यो माटोसँग होइन नि, मेरो मान्छेसँग हो, पिपल त त्यहाँ छ नि त, 15-20 लाख त सहकार्य त तिनीसँग पनि गर्नु पऱ्यो नि त, उनलाई बचाउनु पऱ्यो नि त। सो बचाउ बचाउ। सो अमेरिकाको त्यो मनोभावना साँच्चीकै उम्ल्या हो भनेदेखि मेरो 15-20 लाख नेपाली बचाइदियो, that's all.
हजुर। डाक्टर साहब, रासोपाले यो मत ल्याउनु पछाडि बालेन्द्र शाहको रोल कति छ? रवि लामिछानेको कारणले मात्रै यो मत आएको कि बालेन्द्र शाहको पनि यसमा रोल छ?
यसमा कम्प्लिट बालेन शाह, यसमा बालेन शाहकै हो, बालेन शाहकै रोल, रवि लामिछाने मात्रै हुँदै होइन। रवि त एक्चुअली मुसिएको छ, रविलाई त कोर्ट केस नै चलाएको छ, रवि मुसिया छ, सहकारीमा ठगी भएकै छ, त्यो छ। यसपालि आयो बालेन शाहकै हो। अब रविको ट्रम्प कार्ड के भयो भने उसले बुझ्यो कि बालनलाई भित्राइ भनेदेखि हामीलाई एकदम फाइदा हुन्छ, जबकि मेरो चाहिँ के विचार छ भने बालन भित्रियो तिमी आउट हुन्छौ, अब आखिर इन the long run Balen भित्रियो तिमी चाहिँ सायद आउट हुन्छौ, मलाई त्यहाँ त्यो लाग्छ। तर उसले यो अहिलेको जितमा चाहिँ नि रविको मास्टर स्ट्रोक चाहिँ नि बालनले लियो, जुन मैले भनेको थिएँ नि, न पार्टीमा कुनै then छ, न के स्वाट्टभित्र पस्यो प्रधानमन्त्रीको उम्मेदवार बन्यो भन्दाखेरि त्यो बिल्कुलै गलत। अहिले पनि भन्छु पार्टीको लागि त एकदमै गलत कुरा छ, एकदमै गलत, तर इलेक्सनको लागि चाहिँ नि बालनको अनुहार चाहिएको थियो, त्यो चाहिँ नि रविले राम्रै प्रयोग गरे, उनको पार्टी जित्यो। अब जितेपछि अब भित्र के हुन्छ त्यो पो हेर्नुपर्छ त। अब तिनको पार्टीभित्र पुरानो जो पार्टी बनाएका छन्, जसले पार्टी इलेक्सनमा होमिएका छन्, पार्टीलाई लडेका छन्, रवि जेल हुँदाखेरि उनले नै धानेका छन्। अब त्यहाँ त्यो र नव आगन्तुकहरूको कतिको तालमेल मिल्छ, रविसँग नै कतिको तालमेल मिल्छ, रविले त्यो मुद्दा आफ्नो कसरी पन्छाउन सक्छ त्यो हामी हेरौँ। अब देशको लागि त मैले भने एकदम अनुभवहीनतामा जाने भयो, राम्रो होस् त अनुभवहीन त छ, तर उनको पार्टीभित्र त्यहाँ कतिको खलल मचिने हो, आज मचिँदैन, 3 महिनापछि 4 महिनापछि जब पदको कुरा आउँछ, जब पोजिसनको कुरा आउँछ, अहिले फर इक्जाम्पल रवि लामिछाने पछि बालन शाह आएको छ, अनि मात्रै स्वर्णिम वाग्ले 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 आएका छन् होइन र भनेदेखि अब यो सबै जितेर त आएका छन्, आएपछि नि अब पोजिसन के हुने त, पुराना पार्टीवालाहरू के हुने हो, नव आगन्तुकको के हुने हो।
हो
आखिर यसपालिको जितमा त डेफिनेटली बालन शाहकै हो, यसमा कोही यो यसपालि मान्छे रासपा जिते भन्दैनन्, बालन जिते भन्दैछन्। अहिले म त्यही सुन्दैछु, बालनले जिते, बालनको यदि सिट आयो भन्छन्, भने मतलब अहिले मान्छेको सबैको मुखमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन, बालन जिते भन्दैछ।
हो हो।
सो देखो बालनले डेफिनेटली आफ्नो चाहिँ त्यो क्यारिजमा इमेज देखायो, डाउट छैन मलाई। तर फेरि भन्छु, बालन शाह आज प्रधानमन्त्रीको लागि आजको दिनमा अहिले कम्प्लिटली फिट छैन, उसले अनुभव ग्यादर गर्नुपर्छ। हो जित्यो, बधाई छ, उसलाई हरायो, म सबभन्दा खुसी त्यहाँ थिएँ। मैले भने
झापा 5लाई कसरी हेर्नुभयो डाक्टर साहबले? तपाईँले भन्नुभएको थियो त ओलीलाई हराउनै पर्छ भनेर।
म हराउनु पर्छ र बालनलाई मैले शुभकामना भनेकै थिएँ, भइगयो, बालन भएन भने अर्को जल्दी हराउँछ हराओस्, तर बालनको लहर चलायो हुनाले मैले भनेको थिएँ बालनले जितोस्, राम्रोसँग उसले हराओस्, ताकि त्यसले टाउको त्यो उसले टाउको उठाउन नपाओस् भने जित्यो, मलाई एकदम खुसी। आज हाम्रो सबै परिवार खुसी भएको छन्, ओली हारेकोमा हामी सबै खुसी भएको छन्। तर अब यसको हारको साथमा अगाडि बढ्ने कसरी बढ्छन् त्यो महत्त्वपूर्ण। तर खुसी लाग्यो के भने देउवा भागिहाल्यो, प्रचण्ड जिते पनि अब रुखमा लुकाएर पुच्छै लुकाएर गएर जितेको कोही अर्थ छैन उनको कुनै,
हो, राष्ट्रिय पार्टी बन्न पनि धौधौ भयो नि डाक्टर साहब अन्य पार्टीलाई त जस्तो।
उनले त त्यो केही हुँदैन, सबै गइसके, अब एमाले नै खतम हुन आँटिसक्यो। त्यसले मुख्य कुरा ओली देउवा प्रचण्ड आउनै हुँदैन थियो, प्रचण्ड लुकेर गएर चाहिँ छुट्टै भेटा पाउँछ साथी मलाई, तर तिनीहरूको शक्ति अब के हुँदैन, त्यो त टाउकोमा बन्चरो हानेको चाहिँ सर्पो जस्तै हुन्छ, त्यो त यो लाठी हानेको सर्पो हुन्छ, सर्पो छ टाउको पनि छ, तर त्यो जुन पहिले डस्ने गरेको थियो त्यो सक्दैन,
हो जे अब पुराना पार्टीमा डाक्टर साहब एमालेलाई पनि राष्ट्रिय पार्टी बन्न धौधौ बन्ने देखियो अहिलेको मत परिणाम हेर्दा।
अब सक्दैन।
अब काङ्ग्रेसलाई समेत धौधौ देखियो डाक्टर साहब, यत्रो चाहिँ विद्रोह गरेर विशेष महाधिवेशन गरेर गगन थापाले जसरी विद्रोह गरे काङ्ग्रेसमा, उनलाई पनि अब राष्ट्रिय पार्टी बन्न पर्ने हो कि भन्ने खालकोसम्म अवस्था देखिन्छ अब नेपाली कम्युनिस्ट पार्टीको त कुरै नगरौँ, धेरै पछाडि छ।
होला।
अब अन्य पार्टी अब राप्रपा समेत राष्ट्रिय पार्टी नबन्ने, राप्रपाले त एक सिट ल्याउन पनि अब धौधौ परेको अवस्था देखिएको छ। डाक्टर साहब यसलाई कसरी हेर्नुहुन्छ?
अब चाहिँ नि के छ भनेदेखि कङ्ग्रेस चाहिँ म अलग राख्छु, यी सबैमा कङ्ग्रेस अलग राख्छु। किन कङ्ग्रेसले जुन भने अवेर भयो, उनको शुद्धिकरण जुन उनले 6 महिना अगाडि गरेपछि धेरै फरक मत परिणाम आउँथ्यो। मैले भनेको थिएँ टक्कर पर्छ कङ्ग्रेस र यो रासपाको, तर अनफर्चुनेटली कङ्ग्रेसले शुद्धिकरणको कन्भिक्सन चाहिँ मान्छेले गराउन सकेका छैन। उनका समर्थक फर्काउने उनले चान्स पाएनन्। देउवाको असर अझ पनि पर्छ भन्ने पर्यो। र दोस्रो कुरा कङ्ग्रेसभित्र चाहिँ नि अन्तर्घात डेफिनेटली भएको छ। जस्तो पहिले गिरिजाको टाइममा भट्टराईजीले हराएका थिए, पछि गिरिजाले गणेशमानलाई हराउन खोजेको थियो। त्यसैले यो उनको त्यो चलन चल्ती कुरा हो त्यो कङ्ग्रेसमा। त्यसले आफ्नै अन्तर्द्वन्द्वले पनि कङ्ग्रेस गएको हो। तर एक्चुली गगन थापा समूहलाई चाहिँ नि गरे, राम्रो गरे, भविष्यको लागि यो हुन्छ, कङ्ग्रेस कहिले पनि खतम हुँदैन। तर अबेर भयो, 4-5 महिना अबेर भयो कङ्ग्रेसको। त्यो यसपालिको चुनाव उनले के गर्न सक्दैन, नेक्स्ट चुनावसम्म चाहिँ नि उनले अब यही हिसाबले अगाडि बढ्यो भनेदेखि ब्याक टु बिपीको सिद्धान्तमा बढेर पुरानो कङ्ग्रेस छवि ल्याएर पुरानो समर्थकहरूलाई फर्काउन सक्यो भनेदेखि कङ्ग्रेस फेरि अगाडि बढ्छ। सो कङ्ग्रेस चाहिँ नि फेरि उठ्छ, हेर्नुहोस्, डाउट छैन।
हजुर
राप्रपा पनि फेरि उठ्छ, डाउट छैन। तर एमाले र अरू कम्युनिस्टहरू चाहिँ अब चाहिँ नि यिनीहरू खत्तम हुन्छन् जस्तो लाग्छ। किनभनेदेखि अहिलेको इन्डियाको त्यो वक्तव्य, अमेरिकाको त्यो जुन आउँछ, यसमा के देख्यो भने यिनीहरू सबै चाहिँ अब कम्युनिस्टहरूलाई चाहिँ अब यहाँबाट पन्छाउने खालकोमा गए जस्तो मलाई लाग्छ।
हजुर। डाक्टर साहब, अब सुशीला कार्कीको कुरा गरौँ। सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो। हुन त उहाँमाथि विभिन्न आरोप प्रत्यारोप पनि थियो, यद्यपि उहाँले भदौ 23 र 24 गतेको अकल्पनीय घटनापछि सत्ता सम्हालेर प्रधानमन्त्री भएपछि देशलाई राजनीतिक रूपमा सेफ ल्यान्डिङ गरेको पनि पाइयो। डाक्टर साहब, तोकेको समयभित्र उहाँले निर्वाचन गराउनु भयो र आफ्नो प्राथमिक अभिभारा पुरा गरेको पनि देखियो। पहिलो महिला प्रधानमन्त्रीको रूपमा आफूलाई सफल साबित गरिन् सुशीला कार्कीले भनेर धन्यवादको पात्र बनेको पनि देखिन्छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ सुशीला कार्कीलाई, कसरी हेर्नुहुन्छ डाक्टर साहब?
मैले त्यो देखेँ, आज मैले देखेँ सबै पार्टीका नेताहरूले उहाँलाई खुब धन्यवाद दिएका छन्। मेरो त्यो बुझाइ छैन।
के छ डाक्टर साहब?
मेरो बुझाइ के छ भनेदेखि यो इलेक्सन चुनाव मेरो तपाईँलाई भनिहालेँ नि, मलाई यो इलेक्सन कुनै धेरै अर्थै छैन। मलाई अहिले पनि त्यस यो चुनाव धेरै अर्थ छैन, किन म नतिजा हेर्न चाहन्छु, मलाई अर्थ छैन। त सुशीला कार्कीले के गरिन्? प्रधानमन्त्री भइन् 6-6 महिना त्यत्रो पदमा बसिन्, त एउटै काम नगरिन्, के गरिन्?
हो
इलेक्सन भनेकै थिइन् मेरो काम इलेक्सन, त्यो गरेँ।
इलेक्सन,
उनले अन्तरिम संविधानमा गएनन्, उनले जेन-जीको मुद्दा एउटा पनि उठाइनन्, गर्दै गरेनन् र कार्यकारी त्यो चुनाव भएकै होइन।
हजुर,
ओके, र त्यसमा त एउटा प्रधानमन्त्री 6 महिना बसेपछि के हावा खाएर बस्ने? केही त गर्नु पर्ने। घर त इलेक्सन कमिसनले गर्यो। मैले देखेँ हिजो म जाँदाखेरि 14वटा बुथमा म पर्यवेक्षण गर्न गएको थिएँ, कस्तो व्यवस्थित, कस्तो राम्रो, सुरक्षा फौजले कति राम्रो गरिरहेको थियो।
हो
त्यो चाहिँ धन्यवाद त पात्र इलेक्सन कमिसन र सुरक्षा फौज छन्। सुशीला कार्कीले त आइन्, निमित्त बनेर आइन्, गरिन्। अब प्रधानमन्त्री बसेपछि अरू के गर्नु? अरू के परराष्ट्र नीति चेन्ज भयो? हाम्रो चाहिँ अब अहिले यो समस्या परिरहेछ, गल्फबाट मान्छे ल्याउन सकेका छन्, माने बिचमा यो इजरायलमा त्यो हाम्रो मान्छे मऱ्यो, केही गर्न सके? माने भ्रष्टाचारीहरू फर्काए भयो, 6 महिना त चान्स थियो। जीबी राईले किन नफर्काएको? किन किन चेष्टा पनि नगरे? उनीलाई त्यो सबै चान्स थियो नि त।
हो
खालि चुनावको लागि त इलेक्सन कमिसन गरेको थियो, उनीहरूले त खालि निरीक्षण गर्ने मात्रै थियो। इलेक्सन कमिसनको काम उनको थियो, सुरक्षा बलले त आफ्नो काम गरेको थियो, उनको त खालि निरीक्षण मात्रै गरेका थिएन। तब उनको काम त अरू थोक गर्नु थियो भने त यो सहकारी पीडितलाई के गरिन्? नथिङ। मिटर ब्याङ्कले के गरिन्? नथिङ। किसानको मलको लागि यति पनि केही चासो भयो? भएन। भने पलायन रोजिँदै उनको सामने आँखा अगाडि गएको छ, केही ट्राई गरिन्? 6 महिनामा बाबा केही काम त गर्न सक्थ्यो नि त।
हो
अरू केही नभए भ्रष्टाचारीहरूको मुद्दा त कमसेकम खोलिदिन सक्थिन्। अहिले जुन नारायण काजीले खोल्न खोजेका थिए, नारायण काजी जुन मुद्दा खोल्न खोजेका थिए नि, त्यो त कमसेकम खोल्न सक्थ्यो।
हो
अहिले 6 महिना त कसै के गर्न सक्दैन त उनलाई त। त्यो भए र जीबी राई होइन त, किन नल्याएको त?
हो, जीबी राई नै हो।
फेरि यो प्रतिवेदन किन खुला नगरे? प्रतिवेदन यो कार्की आएको छ, किन खुला नगरे?
हो
हामी सुन्छौँ नि त्यसमा त बरु राष्ट्र पाएन त्यो समस्या पर्छ भनेर सुन हामी मैले भनिरहेको थिएँ ओलीले समाचार पत्रमा नखोले, पछि मैले सुनेँ कि चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले पो समाचार पत्रमा त्यो नखोले भन्छन् होइन। अब सुप्रिम कोर्टले ठेलेर बाहिर पुऱ्याइदियो। सरकारको पनि त केही त चाहिँ नि सरकारको अटर्नी अफिसले हाल्न सक्, पब्लिक लिटिगेसन हाल्न सक्थ्यो कि चाहिँ नि किन सुप्रिम कोर्टले मौन बस्यो यसमा भन्न सक्थ्यो नि। तर ठोस काम के भयो त? 6 महिना बसेपछि त काम पहिलो दिन राति भनेको थिएँ कि चाहिँ नि मेरो काम चाहिँ इलेक्सन गराउने, दिन पनि तोकेको थियो, गर्नु पर्ने थियो त्यो। अब त्योभन्दा योभन्दा कम काम त बसेर कुर्सीमा खालि औँला उ गर्ने त होइन नि, त्यो काम गरिन्। सो यसमा कुनै म त ठुलो काम हो, ठुलो काम चाहिँ इलेक्सन कमिसनले गरेको छ, सुरक्षा बलले गरेका छन्, त्यो हो। तर अन the other उनले 6 महिनामा कति गर्न सक्थिन्, किनभने उनको काम के थियो भने सुरक्षा बलले के चाहिन्छ दिने, इलेक्सन कमिसनलाई के चाहिन्छ त्यो दिने, तर बाँकी काम त अरू बेला त यत्रो त मुद्दा हाम्रो थिए, केही त खोल्न सकिन्थ्यो, केही नभए पनि जीवी राई त ल्याउन सकिन्थ्यो नि, खोइ त नथिङ। भनेपछि
त जस पाउने मात्रै काम सुशीला कार्कीले पाए कि हुन्छ डाक्टर साहब त्यसो भए?
हो उनले जे गरिन् त्यसमा जस भयङ्कर पाएको जस्तो देख्छु म, तर गर्न सक्ने कुरा जति गर्न पर्थ्यो त्यो एउटा पनि भएको छैन। आज सबैले वाह वाह गर्छन्, तर 6 महिनापछि चाहिँ हेर्नु होला विश्लेषण गर्दाखेरि चाहिँ के गरिन् त भन्ने कुरा आउँछ।
हजुर डाक्टर साहब, तर उहाँले के भन्नुभएको छ भने सुशीला कार्कीले हामीलाई दलहरूले अयोग्य भनेकै थिए, जेन-जीका केही व्यक्तिले औँला पनि उठाएकै हुन्, कसले के भन्छ हामीले त्यस्ता कुरा कहिले सुनेनौँ, सिङ्गो मुलुकलाई हामीले निर्वाचनमा हुमाएर निकास दियौँ र साथ पनि पाइयो भन्दै हुनुहुन्छ।
त्यो ठिक भने हो। हामीले चाहिँ नि यसमा जेन-जीहरूले उठाएको मुद्दा पनि मैले हामीले जे के भन्छन् कसले वास्ता गरेन भने ठिक हो। जेन-जीले त 5वटा प्रेसक्रिप्सन दिएको थियो, 5वटा मुद्दा दिएको थियो, हामीले त्यो ठिकमा उनीहरूले हामीले सुनेन, मलाई त मैले चित्त बुझ्यो मलाई, न कार्यकारी छ, न चाहिँ नि प्रदेशको कुरा छ, न त संविधान संशोधनको कुरा छ, न केही छ। उनीहरूले सोझै त्यहाँ पञ्चायत दिन्, नसुने जस्तो गरी के पञ्चायत भने अब आउने संसदले सबै काम गर्छ भनेर भनिदिन्। अब आउने संसदले गर्छै गर्छ भनेको त ठुलो इस्यु छ नि त, हेरौँ कतिसम्म गर्छन् आउने संसदले।
जहाँसम्म डाक्टर साहब बालेन शाहले सुशीला कार्कीले अब जसरी निर्वाचन गराउनु भएको छ, सुशीला कार्कीलाई धन्यवाद दिँदै बालेन शाहले आमाको संज्ञा दिँदै उहाँले के भन्नुभएको छ भने हजुरको नेतृत्वमा लोकतन्त्रले जितेको छ भन्नुभएको छ बालेन शाहले। त्यस्तो हो त डाक्टर साहब, लोकतन्त्रले जित्यो?
उनी त भन्ने नै भयो नि, होइन उनले भन्ने नै भयो, बालेनले त भन्ने नै भयो, सरकारै बालेन शाहको, सरकारले आफ्नो सरकार भनेपछि त इलेक्सन गराउँथ्यो, इलेक्सन गराएर आफूलाई जिताइ आफू जितिहाले, अब त्यो नाच्यो त खुसियालीमा त जे पनि भन्नु तयार छ, तर सरकार नै उसको
जहाँसम्म लोकतन्त्रले जित्यो भन्ने कुरा डाक्टर साहब बालेन शाहले।
त्यो त कुरा आउँदैन, त्यो त कुरा आउँदैन। यो त के भनेदेखि स्वार्थवादले जित्यो। सरकारको कुरा गर्यो, इलेक्सनको कुरा गर्दिनँ, इलेक्सनमा चुनावको कुरा गर्दिनँ, त्यहाँ त हामीले अघि विश्लेषण गरिसक्यौँ। त सरकारको कुरा र सरकार बनेको कुरा भन्यो भने त स्वार्थवादले जित्यो हो नि त। अघि जेन-जीको त त्यत्रो आन्दोलनमा फाइदा कसै उठाएछ भने त रासपाले उठायो हो नि त। बालेन शाह अभिभावक बसेका थिए नि त। सो उनले नेचुरली उनले त त्यो भन्नु कुनै अचम्मको कुरा छैन। तर सरकार बनाउने कुरा र सरकारको यो काम हेर्दा को कुरा गर्दाखेरि बालेन शाहले भनेको कुरा त्यो बिल्कुलै होइन, त्यो डेमोक्रेसी जितेको होइन। तर अन the other hand इलेक्सनको कुरामा चाहिँ फेरि हामीले विश्लेषण अर्कै छ, उनीहरूले जिते त्यहाँ बधाई छ।
हजुर डाक्टर साहब, मिश्रित खालका प्रतिक्रिया पनि आएका छन्। उता घनश्याम भूषालले के भन्नुभएको छ भने देशका पुराना नालायकहरूको शासन भोगियो, त्यो कारणले गर्दाखेरिमा अब लफङ्गाहरूको शासन भोग्ने दुर्दिन आउँदैछ पनि भन्नुभएको छ।
त्यसोमा नभनौँ, लफङ्गा भन्न मिल्दैन। लफङ्गा त्यहाँ चाहिँ हेर्नु, राष्ट्रिय स्वतन्त्र पार्टीमा जति मलाई थाहा छ प्रोफेसनल मान्छेहरू छन्, पढाइ लेखेका मान्छेहरू छन्, त्यो सबै छन्। खालि के भने रवि लामिछानेको इमेजले गर्दाखेरि त्यो भ्रष्टाचारको चाहिँ सहकारी मुद्दा नछिनिनु र 5वटा अदालतले उनलाई निर्दोष ठहराउन सकिँदैन भन्दाखेरि त्यसले गर्दाखेरि राजसभामा धेरै समस्या परेको हो, त्यो मात्रै कुरा हो। न त्यहाँ त मैले बार बार भनेको छु, त्यहाँ त निकै हाई स्टेचरका मान्छेहरू छन्, ब्याङ्करहरू छन् त्यहाँ, प्रोफेसरहरू छन्, माने ठुल्ठुला व्यक्ति छन् त्यहाँ, विदेशमा काम गरेका मान्छेहरू छन्, माने सबै थोक छ त्यहाँ।
हो,
भनेदेखि उनलाई लफङ्गा भन्नु यो त म भूषालजी नचाहिने काम बोल्नु हो, त्यो बोल्नु मिल्दैन। कसरी लफङ्गा भने के त? लफङ्गामा हो अनुभवहीन
सबैलाई एउटै डालोमा हाल्न मिल्दैन भन्ने कुरा डाक्टर साहब।
होइन, अनुभव छैन मान्दछु म पनि भन्दैछु अनुभव छैन। अब कसरी त्यो त्यसबाट देशलाई अगाडि बढाउने म भन्न सक्दिनँ। तर लफङ्गा भन्नु चाहिँ त्यो खराब शब्द हो। त्यो चाहिँ नि राजसभाले भन्न सुहाउँदा पनि सुहाउँदैन, त्यो भन्न पनि हुँदैन, त्यो त एक प्रकार भन्ने हो त त्यो अपराध हो, त्यो भन्न मिल्दैन।
डाक्टर साहब, अब हिजो चुनाव सम्पन्न भएपछि साँझतिर एउटा समाचार पनि आयो, चितवन 2 र झापा 5मा काङ्ग्रेस र एमाले तालमेल गरे, चितवन 2 काङ्ग्रेसलाई छोडिदिउँ भनेर केपी शर्मा ओलीले फोनै गरेका थिए भन्ने कुरासम्म आयो। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले?
सबै कुरा सिद्धिसकेपछि अब चाहिँ एनी how त्यो कि त्यो त्यान्द्रोमा त्यो डुब्न आँटेको मान्छेले परालको त्यान्द्रो पनि समात्छ अरे के, डुब्न आँटेको मान्छेले त्यो चाहिँ नि ठुलै चाहिँ नि काठ, ठुलै काठहरूलाई पनि समात्छ अरे, परालको त्यान्द्रो पनि समात्छ। यहाँ पनि त्यही हो, हार्छ भने देखेपछि अब ल तालमेल गरौँ, यो गरौँ, त्यो गरौँ। ओलीजीको त्यो घमण्ड याद छ तपाईँलाई? अब बिस्तारै त्यो बिर्सिन्छ, हाम्रो मलाई पनि थाहा छ बिर्सिन्छ। तर त्यो घमण्ड, त्यो दम्भ, त्यो चाहिँ नि आक्रोश, अब सडनली कति मत्थर भएर चाहिँ नि चुनावको मुखमा आएर चाहिँ हामी तालमेल गरौँ भन्छ भनेदेखि त माने के देखिन्छ भनेदेखि कतिसम्म चाहिँ यिनीहरू चाहिँ नि
तर तालमेल गरे पनि नतिजा त त्यस्तो छैन डाक्टर साहब फेरि।
के आएन नि, त्यो सिद्धिसकेको थियो, त्यो त खत्तम भइसकेको थियो। ओलीको त जम्मा कति 300 500 कतिवटा मत आएको छ भने सुन्छु म।
हो होइन, अहिले त लगभग 3-4 हजार 6 हजार मतले बालेन शाह, 6-7 हजार मतले बालेन शाह अगाडि हुनुहुन्छ डाक्टर साहब।
ओलीको छ
ओलीको 4 हजार समथिङ आउँदाखेरिमा बालेन शाहको 10-11 हजार मतान्तर भइसकेको छ।
त्यो, अब त्यो सिद्धिहाल्ने कुरा। त्यसले नि नै त्यो उनीहरूले मर्न आँटेको बत्ती माने निम्न आँटेको बत्तीले अलिकति झुलुक्क गर्न खोजे मात्रै हो, त्यो अरू केही पनि थिएन।
डाक्टर साहब, जहाँ पनि यस्तो भक्तपुर 2मा पनि महेश बस्नेतको राम्रै छ भन्ने थियो, तर राजीव खत्रीले ठुलो मतान्तरले महेश बस्नेतलाई पछाडि पारेको देखिन्छ। उता चितवन 3मा समेत रेणु दाहालले त्यत्रो काम गरेको भन्ने चर्चा थियो, तर रेणु दाहाललाई पनि सोभिता गौतमले केही झिनो मतले अग्रता कायम गरेको देखियो। हरेक ठाउँमा राजसभाका उम्मेदवारको अलिकति राम्रै मत देखियो नि डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
हो, महेश बस्नेतको त हार्नै पर्ने थियो, जसरी ओलीले हार्नै पर्छ भने चाहिँ हामीले महेश बस्नेतले हराउनै पर्थ्यो। ओलीको एकदमै साथमा साथ हामा हा मिलाएर चाहिँ नि माने त्यस्तो व्यक्ति हराउनै पर्थ्यो भयो। त्यो जुन हराए खुसी लाग्यो मलाई। हो, चितवनको चाहिँ एउटा चाहिँ सब किनभने म पनि चितवनको भए हुनाले चितवनमा चाहिँ रेणु दाहालले साँच्चीकै राम्रो काम गरेको थियो। त्यहाँ चाहिँ नि उनको त्यो कामलाई पनि त्यो चाहिँ लहरले चाहिँ नि ओभर पावर गर्यो। अब अल्टिमेटली रेणु दाहाल हारिन् भनेदेखि उनको कामले होइन, लोकप्रियताले होइन, यो घन्टीको लहरले उनलाई हराएको, त्यो हामीले बुझ्नुपर्छ। उनको काम त एकदमै राम्रो भएको छ। रेणु दाहाललाई प्रचण्डको छोरी बिर्स्यौँ, एज ए इन्डिभिजुअल महिला त्यस्तो मेयरको काम गरेर चाहिँ नि बरु बालन शाहले त्यो पनि त्यति गरेको छैन जुन मेयरले तर रेणु दाहालले गरेकी छन्।
हजुर,
त्यसैले रेणु दाहाल हारिनु भनेदेखि मलाई चित्त दुख्छ। तर फेरि सविता गौतम मान्छे फेरि मैले चिने चाहिँ छैन, तर सुनेको छु चाहिँ सिज ओके, राम्रो मान्छे हो। मैले अस्ति भने पनि थिएँ एकदम मिडियालाई, अब दुइटै सविता गौतम मलाई थाहा छ कि सिज खुब राम्रो मान्छे छ, तर रेणु दाहालले काम गरेको जुन देखाएको छ त्यो कामको आसमा चाहिँ सायद रेणु दाहालले जित्छ मैले भनेको थिएँ, तर टक्कर चाहिँ नि एकदमै हुन्छ भने
हो, एकदम टक्कर भइरहेको छ, तर भन्न सक्ने अवस्था त छैन।
त्यही त म पनि त्यही भन्दैछु। रेणु दाहालको काम र यिनको चाहिँ लहर, अब यो दुइटामा चाहिँ कसले जित्छ? अब जेन्युन मान्छेले चाहिँ नि होइन यो मान्छे हाम्रो राम्रो काम गरेको छ, यसलाई हामीले पत्याउनुपर्छ, हामीले दिनुपर्छ भन्यो भनेदेखि रेणु दाहाल जित्छन्। होइन अहिले सबै देशमा बालनकै लहर छ, बालन शाहकै लहर छ भनेर गऱ्यो भनेदेखि सोभिताले जित्छन्। तर यो दुइटैमा जसले जिते पनि हामीलाई आपत्ति छैन, किनभनेदेखि यो दुइटा चाहिँ नि एउटा कामको सिलसिलामा र भ्रष्टाचार छैन, अर्को चाहिँ नि राम्रो राष्ट्रसभामा राम्रो चाहिँ नि अडान लिएर बसेका हुनाले उनलाई पनि उनी जितुन्, हामीलाई कुनै आपत्ति छैन। दुइटैले चाहिँ नि उत्तिकै बधाई छ। हारे भने जो हारे पनि म दुःखी नै हुन्छु, जिते पनि जो जिते पनि म खुसी नै हुन्छु, त्यहाँ त्यो अवस्था छ।
हजुर डाक्टर साहब, अब उता म्याग्दीमा चाहिँ महावीर पुनको राम्रै छ, उनी स्वतन्त्र उम्मेदवार भए पनि उनी अलि अग्रतै काम गरेका छन् भने एकातिर महावीर पुनको चर्चा भइरहँदाखेरिमा अर्को ऋषि धमलाको पनि राम्रै चुनावी क्याम्पेन देखिन्थ्यो डाक्टर साहब। राम्रै चुनावी क्याम्पेन भएका उम्मेदवारको पनि झिनो मत आयो, जस्तो ऋषि धमलाको 10-12 मत मात्रै आएको अवस्था छ डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
अब यहाँ चाहिँ त्यो माहौलमा त म गएको छैन, मलाई थाहा चाहिँ नि छैन, तर ऋषि धमलाको त ज्यादै चर्चित व्यक्ति हो, गाउँ गाउँमा भिजेको पनि हो त्यो मान्छे।
हो,
उनले कसरी यतिसम्म हार्छ भन्दाखेरि माने अब यस्तोमा के हुन्छ भने पछि गएर मान्छेहरूले अनेक शङ्का उपशङ्का गर्न थाल्छन् कि पछि गएर मान्छेले माने कोही व्यक्ति दाग नलागेको व्यक्ति छ, राम्रै काम गरेको छ, ऊ लोकप्रिय पनि छ, उनले यसो हार्दाखेरि चाहिँ मान्छेले आज नगर्लान्, आज त यो लहर चलेको छ, भोलि पर्सि गएर चाहिँ कसरी हार्यो त यो, के पछाडि यसको पछाडि के त, पर्दे के पछि क्या है भन्छ नि, पर्दाको पछाडि कोही त्यस्तो त
त्यो सोचे भन्दा नि कम मत आयो कि डाक्टर साहब। ऋषि धमलाको त 10-12 मतमै खुम्चिनु भनेको त।
त्यही त, त्यो त माने अलि पत्यार नलाग्ने कुरा छ भने भइगयो। सेकेन्ड थर्ड ऱ्याङ्कमा आए पनि मान्दछु, तर त 10-12 मत, जस्ट 10वटा मत भनेदेखि त्यो ऋषि धमलाको त्यो त होइन उसको मैले जुन देखेको छु उसको चाहिँ त्यो होइन। माने आज त हामी विश्लेषण गर्न सक्दैनौँ हेर्नुहोस्, तर एज टाइम गोज अन धेरै कुरा निस्केर आउन सक्छ कि चाहिँ यस्तो चाहिँ नि लहर कसरी आयो। आउनु त आयो, हाम्रो पनि थाहा छ, सञ्जाल पनि गऱ्यो, विदेशी शक्ति पनि लाग्यो, पैसा पनि आयो, बुझेको छु मैले। त्यही पनि कोही कोही व्यक्तिको यतिसम्म तल्लो मत चाहिँ आउनु नपर्ने हो, त्यहाँ के भयो त भन्ने कुरा पछि विशेष हुँदै जाला। अहिले
अब कुलमान घिसिङलाई पनि राजु पाण्डेसँग हम्मे हम्मे परिराखेको छ डाक्टर साहब। अहिलेसम्म 2000 मतान्तरको पछाडिमा कुलमान घिसिङ हुनुहुन्छ भने यो हेर्दाखेरिमा कुलमान घिसिङलाई पनि बडो चाहिँ कठिन पर्ने देखियो।
यसो कुलमान त्यही हो, त्यो रेणु दाहालको जे परेको छ कुलमान त्यही छ। रेणु दाहालले पनि काम देखाएकी छन्, कामको आधारमा उनलाई भोट आइरहेको छ। सोभिताको लहरमा आएको छ, कुलमानको कामले जति आएको छ भोट कामले आएको छ, बाँकी प्रतिद्वन्द्वीको चाहिँ नि लहरले आएको छ। सो अहिले लहरले खाएको छ, लहरले खाएको छ। जनताले कामलाई भन्दा बढ्ता लहरलाई वाहवाहमा बढ्ता गएका छन्। तर यसको नतिजा चाहिँ नि
जनताले व्यक्ति भन्दा पनि पार्टी र बालेन शाह घन्टी हेरे डाक्टर साहब।
व्यक्ति लहर, बालन शाहको लहर, घन्टीको लहर हेरेका हुन्। अहिले कुलमान जस्तो चाहिँ काम गरेर देखाएकोलाई पनि धौधो पर्यो, रेणु दाहाललाई धौधो पर्यो भनेदेखि चाहिँ हामी अलि चाहिँ नि परिपक्व भएको छैनौँ कि? हामी भोट गर्ने व्यक्तिहरू अलिक परिपक्व, हामीले चाहिँ के हाम्रो हितमा छ, राष्ट्रको के हितमा छ, न कि चाहिँ नि हाई हाई लै लैमा चाहिँ लाग्ने हो कि भने चाहिँ अलि छुट्याउन हामी सकिरहेका छैनौँ जस्तो लाग्यो मलाई। किनभने कुरा के छ भने ऋषि धमलाले त काम राम्रो गरिरहेको थियो, उसको जम्मा 10 भोट भनेपछि त त्यो त किन भयो त्यस्तो? कुलमान घिसिङको त त्यत्रो नेपालीलाई काम भने हामीले कत्रो काम गरेको हुन्, उनलाई चाहिँ आज लहरले जित्छ भनेदेखि त नेपाली जनताले आफूलाई के हित हुँदो रहेछ भन्ने कुरा अलिक नसोचिकन भोट हाल्दो रहेछ कि।
हो, उज्यालो नेपाल बनाएका काम गर्ने मान्छेहरूको त मनोभावना डाउन भयो नि डाक्टर साहब।
डाउन भयो, धेरै डाउन भयो। अब यस्तो भएपछि के हुन्छ भने पोलिटिक्स चाहिँ डाउन हुन्छ।
हजुर
यस्तो भएपछि पोलिटिक्समा चाहिँ खालि चाहिँ नि नाच गान ठट्टाबाट चल्दो रहेछ भन्ने कुरा आउँछ कि।
हजुर डाक्टर साहब, अब अन्त्यमा तपाईँले यत्रो वर्ष भोट हाल्नुभयो, राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, तपाईँ डाक्टरी पेसामा लाखौँलाई सेवा दिएको व्यक्ति पनि हो। रासोपाले बहुमत ल्याएर आज सरकार निर्माण भयो भने डाक्टर साहब तपाईँले के सुझाव दिनुहुन्छ, यो देशलाई कस्तो शासन पद्धति चाहिएको?
पहिलोचोटि मैले राजसभा जितेर आउँदाखेरि जसलाई मैले भोट हालेको थिएँ, मैले भनेको थिएँ तिमीहरू सरकारमा नजाऊ, अपोजिसनमा बस, 5 वर्ष राम्रोसँग गर, नेक्स्ट टाइम तिमीहरूले बहुमत ल्याउन सक्छौ भनेर भनेको थिएँ। उनीहरूले त्यो सबै त गरेनन्, त्यही पनि बहुमत चाहिँ ल्याउँदैछन्। ओके, अब उनलाई फेरि म सुझाव के दिन्छु भनेदेखि सरकार त तिमीहरूको बन्छ, अब सरकार त बन्छ, उटपट्याङ नगर, अल्लारे पनि नदेखाऊ, विचार गर। यो विचार गरेपछि यो मुलुकले कत्रो जिम्मा दियो, कत्रो भार तिमीलाई दिएको छ, जनताको कत्रो आकाङ्क्षा। रिमेम्बर, आजको त्यो हुई हुई भोलिको चाहिँ नि बाई बाई पनि हुनसक्छ। आजको हाई हाई भोलि तिमीले त्यो जनताको त्यो अहिले जुन उत्साह र आकाङ्क्षा तिमीहरूसँग, जुन अपेक्षा तिमीहरूसँग, त्यो तिमीले 6 महिनाभित्र के पुरा गर्न सकेनौ भनेदेखि त आजको हाई हाई बाई बाई पनि हुन्छ है बा, त्यो पनि होस् गर। त्यसले अब बुद्धि लगाऊ, मन्त्री कसरी बन्ने अनुभव विचार गर, सबै हेरेर अगाडि बढ, हाई हाई हुई हुईमा चाहिँ नगर, नत्र भनेदेखि हाई हाईबाट बाई बाईमा टाइम। हेर्नु, राजीव गान्धीले 3/4 मतको थियो पार्लियामेन्टमा, आज कङ्ग्रेसको दशा के छ, आजको दशा के छ? माओवादीको त्यो हाई हाई आज कहाँ पुग्यो? तपाईँ अहिले भन्नुभयो कङ्ग्रेसको त्यो हाई हाई कहाँ पुग्यो? त्यसैले यो हाई हाई हुई होइन, ठुलो भार आएछ, नेपाल साह्रै ठुलो समस्यामा छ, त्यसलाई सम्बोधन गर्ने गरेर गम्भीर भएर, अब नाटकीयपनले होइन, खालि चाहिँ जनताको ए पपुलिजम गरेर होइन, जेन्युनली धराशामा उत्रेर चाहिँ नि गर्न सक्ने कुराको तिमी देऊ हामीलाई, व्रत महत्त्वाकाङ्क्षी प्रोग्राम नदेखाऊ हामीलाई। हामी 6 महिनामा यो गर्छौँ, 3 महिनामा यो गर्छौँ, 1 वर्षमा यो गर्छौँ, देखाऊ गर्ने सक्ने, नेपालले धान्न सक्ने, नेपालको अर्थतन्त्र धान्न सक्ने, नेपालले उब्जनी गर्न सक्ने पैसाबाट तिमीहरू गर, न कि अहिले विदेशी पैसामा आड नलिऊ, रेमिटेन्सको पैसामा आड नलिकन त्यो प्लानिङ त्यसरी तिमी प्लान गर। अहिले चाहिँ नि नेपाल तिमीले 5 वर्ष राज्य गर्न चाहन्छौ भनेदेखि नेपाललाई इन्डिपेन्डेन्ट गरिदेऊ आर्थिक तौरमा। हामी आफै टुरिज्मबाट, हाइड्रो पावरबाट, हाम्रो कृषकहरू उब्जनीबाट हामी त्यसरी हामी चाहिँ नि अब अलिकति हामी सामर्थ्य बनौँ, त्यो गरौँ, न कि खालि रेमिटेन्समा रिलायन्स चाहिँ विदेशी एड, विदेशी लोनमा। अब लोन त जाँदै हुँदैन, एड ल्याऊ, त्यसमा भर चाहिँ नगर। एड दिने बित्तिकै हामीले उनको चाहिँ भनाइ मान्नुपर्छ, त्यो पनि होस गर। त्यसले अब विचार गर, राष्ट्रियता, राष्ट्र भार महत्त्व दिएछ, अपेक्षा ठुलो छ, त्यसलाई पूर्ति गर्नेतिर जाऊ, न त भने हाई हाईबाट बाई बाई हुने सम्भावना छिट्टै हुनसक्छ।
हस्, समय र संवादको लागि धन्यवाद सर साहब।
Thank you.